जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु यहाँ सबैजना परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म तपाईँको माझमा आज एउटा सन्देश लिएर आएको छु, बाइबलीय सन्देश, जसको बारेमा छ कि यस अन्धकारमय संसारमा चाहिँ हामी कसरी ज्योतिका सन्तान भएर हामी कसरी बन्ने र कसरी त्यो ख्रीष्टको त्यो ज्योति हामीमा छ कि छैन र त्यो ख्रीष्टको ज्योति हामीले अरूलाई कसरी हामी मार्फतबाट त्यो चम्काउने, त्यो कुराहरूको बारेमा तपाईँलाई बताउन गइरहेको छु। कृपया भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र ज्योतिका सन्तान यस च्यानलको नाम पनि रहेको छ। मैले यसै कारण यो च्यानलको नाम राखेको हो कि हाम्रो जीवनबाट चाहिँ ख्रीष्टको त्यो ज्योति चम्किनु पर्दछ र त्यो ख्रीष्टको वचन हामीले संसारको मानिसको माझमा फैलिनु पर्दछ, हामीद्वारा ज्योति फैलिनु पर्दछ, परमेश्वरको वचन सुसमाचार कार्यहरू फैलिनु पर्दछ। त्यसै कारणले यस च्यानलको नाम पनि ज्योतिको सन्तान रहेको छ। र हामीलाई संसारको ज्योति हुन येशूले बोलाउनु भयो। उहाँले हामीलाई त्यत्तिकै चुन्नु भएको छैन। उहाँको काम गर्नको निम्ति, उहाँको ज्योति हामीद्वारा चम्किनको निम्ति ख्रीष्टले हामीलाई चुन्नुभयो र त्यो कुरा हामीले गरिरहेको छ कि छैनौँ। आज ज्योतिका सन्तान भनेर हामी हिँड्छौँ, हामी गीत पनि गाउँछौँ, तर त्यो स्वभाव, त्यो ज्योतिका सन्तानको स्वभाव अनि त्यो चरित्र ख्रीष्टको जस्तो स्वभाव हामीमा छ कि छैन र हामीले परमेश्वरको वचनलाई, ज्योतिलाई हामीले संसारमा फैलाइरहेको छ कि छैनौँ भन्ने कुराहरू आज म तपाईँहरूलाई त्यो कुराहरूको आफूले आफूलाई प्रश्न यहाँले गर्न सक्नुभएको होस्। र ख्रीष्टको ज्योति होइन, ज्योतिको सन्तान हुन हामीलाई बोलाउनु भएको छ र हाम्रो जीवनमा देखिने कुराहरूबाट नै हाम्रो ज्योतिको सन्तान हामी हो कि होइनौँ, हामी अन्धकारको सन्तान हो कि हामी ज्योतिको सन्तान हो भनेर हामीले थाहा पाउँछौँ। ज्योतिको सन्तानमा के के गुणहरू हुन्छन् त? ज्योतिको सन्तानमा प्रेम होइन, धैर्यता, पवित्रता अनि सहनशीलता होइन, सबै कुरा यी कुराहरू हुन्छन्। र परमेश्वरको लागि काम गर्ने, उहाँको वचनको छर्ने है संसारमा र सुसमाचार कार्य सुनाउने तपाईँमा त्यो एउटा भित्र एउटा जोसले भरिएको यहाँहरू हुनुहुनेछ। त्यो कुराहरू तपाईँले आफूले आफूलाई पनि थाहा पाउन सक्नुहुन्छ कि ममा ज्योतिका परमेश्वर होइन ख्रीष्ट मसित हुनुहुन्छ कि हुनुहुँदैन होला भन्ने तपाईँले यहाँबाट पनि थाहा पाउन सकिन्छ। त्यस कारणले गर्दा आज तपाईँ अनि म ज्योतिका सन्तान भएर हिँड्नुपर्ने आवश्यकता छ, किनभने ख्रीष्टले भन्नुभएको छ तिमीहरू ज्योतिका सन्तान हौ र ज्योतिका सन्तान भएर हिँड्नुपर्ने आवश्यकता छ। उहाँले हामीलाई भन्नुभएको छ नुन र ज्योति हो भन्नुभएको छ। कति महत्त्वपूर्ण कुरा छ यो, तपाईँले विचार गर्नुहोस्। नुन भएन भने हामी सबै कुरामा, हामी हाम्रो खानेकुराहरूमा, हामी होइन सबै कुरा हरेक कुराहरूमा खल्लोपना हुन्छ। त्यस कारणले र ज्योति पनि भएन भने हामी अन्धकारमा रहन सक्दैनौँ। जब हामी ज्योति हामीमा आउँदछ तब अन्धकार सम्पूर्ण हटेर जाँदछ र त्यो ज्योतिले त्यस अन्धकारलाई जित्छ र त्यो अन्धकारलाई हटाउने कुरा एकमात्र हो त्यो ज्योति हो। त्यस कारणले उहाँलाई हामीलाई ज्योति भन्नुभएको छ। कारण किन भन्दाखेरि ख्रीष्टको त्यो काम हामीद्वारा हुन सकोस् र ख्रीष्टले दिनुभएको त्यो महान आज्ञा होइन त्यो पुरा गर्न सकौँ र उहाँको चेला बनेर होइन आज संसारका मानिसहरूलाई ख्रीष्टमा डोर्याउन हामीले सकौँ भनेर येशू ख्रीष्टले हामीलाई नुन र ज्योति भनेर भन्नुभएको छ। र यो कुरा हुनको निम्ति हाम्रो जीवनमा चाहिँ ख्रीष्टको चरित्र झल्किनु पर्ने हुन्छ। ख्रीष्टकोसँग कस्तो स्वभाव थियो? येशू ख्रीष्टसित यहाँले आफै भन्नुहोस् त, विचार गर्नुहोस्, ख्रीष्टको स्वभाव कस्तो थियो? उहाँ दयाले भरिपूर्ण हुनुहुन्थ्यो, उहाँमा शान्ति थियो, उहाँमा धैर्यता थियो, उहाँमा क्षमा दिन सक्ने उहाँ शक्ति थियो। यहाँले भन्नुहोला कि उहाँ त परमेश्वर हो, हामी परमेश्वर जस्तो कसरी हुने? कारण नै उहाँले भन्नुभएको कारण किन हो भन्दाखेरि हामी उहाँको सन्तान भएपछि हामी उहाँ जस्तै हुनु पर्यो। उहाँको स्वभाव हामीले धारणा, हामीले उहाँको स्वभावलाई हामीले झल्काउनु पर्दछ। त्यस कारणले नै उहाँले ज्योतिका सन्तान भन्नुभएको नि त, उहाँहरूको भन्नुभएको होइन, अरूको सन्तानलाई उहाँले भन्नुभएको कुराहरू होइन नि। उहाँको सन्तान आफ्नो चुनिएका जनहरूको, ख्रीष्टको रगतले छाप लगाइएका जनहरूको लागि उहाँले यो कुरा भन्नुभएको छ। त्यस कारणले हाम्रो जीवनबाट दया, हैन, प्रेम, शान्ति अनि धैर्यता, इमान्दारिता, नम्रता, क्षमाशीलता, यी कुराहरू झल्किनु पर्दछ। तब मात्र हामीमा त्यो ज्योतिका सन्तान हामी भएर हिँडेका छौँ भन्ने त्यो कुराहरू, गुणहरू हामीले थाहा पाउँछौँ। यदि यी कुराहरू हाम्रो जीवनमा देखिँदैनन्, यी कुराहरू हामीमा छैनन् भने हामी अझै पनि ख्रीष्टलाई राम्रोसँग चिनेका छैनौँ र ख्रीष्टले भन्नुभए अनुसार हामी उहाँको ज्योति बनेर हामी हिँड्न सकेका छैनौँ। यस कारणले यो कुराहरूलाई तपाईँले विचार गर्नुहोस्। यी कुराहरूलाई तपाईँमा छैनन् भने लागू गर्ने कोसिस गर्नु, ल्याउने कोसिस गर्नुहोस्। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, मलाई ज्योतिका सन्तान बनेर हिँड्नको निम्ति सहायता गर्नुभएको होस् भनेर। यस अन्धकारमय संसारमा त्यति सजिलो छैन ज्योतिका सन्तान बनेर हिँड्नको निम्ति। मैले तपाईँलाई अनेस्ट भएर भनेको छु, किन भन्दाखेरि यो संसार पापले भरिएको छ, यो संसार पापमय स्वभावमा छ, यो संसार दलदलमा छ, दुष्टले यस संसारलाई जकडिरहेको छ। र यदि तपाईँ त्यो कुरालाई हटाउनको निम्ति चाहनुहुन्छ, हैन, संसारमा त्यो दुष्टले जकडिरहेको कुराहरूलाई, संसारबाट त्यो घिनलाग्दा कुराहरूलाई हटाउनको निम्ति चाहिँ ज्योति चाहिन्छ। र त्यो ज्योति यदि तपाईँ बन्न चाहनुहुन्छ, तपाईँ भित्रैदेखि नै त्यो प्रण गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, म ख्रीष्टको ज्योति बनेर म हिँड्छु भनेर तपाईँले आफूलाई प्रण निर्णय गर्नुहुन्छ, तब यो कुरा तपाईँलाई धेरै चुनौतीहरू आउँछन्, तपाईँलाई विभिन्न बाधाहरू आउँछन्, समस्याहरू आउँछन्, तर ती सबै कुराहरूबाट पनि ख्रीष्टले तपाईँलाई विजय दिनुहुनेछ, ख्रीष्टले तपाईँलाई उठाउनुहुनेछ। यो कुरालाई याद राख्नुहोस्। ख्रीष्टले हाम्रो साथ कहिले पनि छोड्नु हुँदैन, उहाँ हाम्रो साथमा हुनुहुन्छ र उहाँले आफ्नो सन्तान हामीलाई बनाउनु भएको छ। किन भन्दाखेरि ख्रीष्टले हामीलाई आफ्नो मोल तिरेर हामीलाई छुटकारा दिनुभएको छ, बचाउनु भएको छ, आफ्नो सन्तान उहाँले बनाउनु भएको छ। त्यसै कारणले गर्दा आज हामी ख्रीष्टको काम गर्न नछोडौँ, उहाँको ज्योति फैलाउन नछोडौँ। तपाईँले यो कुराहरू तपाईँको जीवनमा यी कुरा मैले अघि भनेको कुराहरू छ कि छैनन्, आफूलाई आफूलाई प्रश्न गर्नुहोस्। यदि छैनन् भने त्यो कुराहरूलाई ल्याउने यहाँहरूले प्रण गर्नुहोस्, ख्रीष्टसँग त्यो माग्नुहोस्, होइन, उहाँले तपाईँलाई दिनुहुनेछ। माफ गर्नुहोला। र यदि तपाईँले ख्रीष्टसँग त्यो कुराहरू माग्नु, उहाँले दिनुहुनेछ। ख्रीष्टले भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उगारिनेछ भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। त्यो कुरा उहाँले दिनुहुन्छ। हामीले माग्न सक्नु पर्यो। हामीमा त्यो माग्ने त्यो हृदय छ कि छैन उहाँले जान्नुहुन्छ। उहाँले हाम्रो हृदयलाई हेर्नुहुन्छ, उहाँले हाम्रो बाहिरी रूपलाई हेर्नुहुन्न, उहाँ हृदय हेर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँ अनि हामीले त्यो ख्रीष्टको काम, होइन, ख्रीष्टले दिनुभएको त्यो अधिकार एउटा हामीले ज्योतिको सन्तान भएर हिँड्नुपर्ने कुराहरू हामीले गर्नुपर्दछ। र हाम्रो अर्को महान काम पनि यो हो कि ख्रीष्टको ज्योति फैलाउनको निम्ति यो हो कि निडरतापूर्वक हामीले सुसमाचार सुनाउनु पर्ने हुन्छ। ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको सन्देश हामीले निरन्तर सुनाउनु पर्दछ। हामी निडरतापूर्वक हामी त्यो कुरामा हाम्रो हुनु पर्यो। तपाईँहरूलाई मैले यतिकै बाहिर सुनाउँदै जान्नुहोस्, होइन, सबैलाई सुनाउँदै हिँड्नुहोस्, होइन, जहाँ हुनुहुन्छ तपाईँ सबै सम्पूर्ण कामै छोडेर त्यो गर्नुहोस् मैले भन्न खोजेको होइन। तर ठाउँ अनि परिस्थिति हेरेर अहिले किन भन्दा संसारमा अहिले विभिन्न कानुनका, होइन, कुराहरू छन्। त्यो कारणले गर्दा हामीले त्यो कुराहरूलाई पनि विचार गर्नुपर्दछ। तपाईँहरूलाई मैले कसरी सुसमाचार सुनाउने, सही तरिकाले सुसमाचार कसरी सुनाउने भन्ने कुरा मैले यहाँहरूलाई अघिल्लो भिडियोमा पनि बताइसकेको छु। त्यो भिडियोले यहाँहरूलाई केही कुराहरू मद्दत पनि पुग्नेछ। सुसमाचार सुनाउनको एकदमै आवश्यकता छ। यदि हामीले यो कुराहरू गर्दैनौँ भने हामी दैनिक चर्च त जान्छौँ, हामी हरेक शनिबार, होइन, हामी भेला हुन्छौँ एक आपसमा, त्यो ठिक कुरा हो, तर त्यो गर्नुपर्छ। त्योभन्दा बाहिर पनि काम हामीले ख्रीष्टको प्रचार गर्नु पनि हामीले छोड्नु हुँदैन। यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट प्रचार गर्नुहोस्। यहाँहरू काममा हुनुहुन्छ, त्यहाँ काम गर्ने साथीहरूसँग, होइन, त्यहाँ सुनाउन सक्नुहुन्छ। यदि यहाँहरू स्कुल कलेजमा हुनुहुन्छ, होइन, जहाँ तपाईँ जुनै ठाउँमा हुनुहुन्छ, तपाईँले आफ्नो सबै काम सम्पूर्ण कुराहरू छोडेर सुसमाचार सुनाउन मात्रै हिँड्नुपर्छ भन्ने कुराहरू हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ सोसल मिडिया मार्फत पनि तपाईँले सुनाउन सक्नुहुन्छ, होइन, अनि तपाईँले प्रत्यक्ष व्यक्तिलाई पनि सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले ख्रीष्टसँग त्यो आत्मा माग्नुहोस्, त्यो क्षमता उहाँले दिनुहुनेछ।
तपाईँले सही प्रकारले सुसमाचार सुनाउने उहाँले तपाईँहरूलाई अगुवाई गर्नुहुनेछ र तपाईँहरू सुसमाचार सुनाउनको निम्ति परिपक्व र उहाँले तपाईँलाई ज्ञान अनि बुद्धिमा अघि बढ्दै लानुहुन्छ। कसरी सुनाउने, कुन प्रकारले सुनाउने भन्ने कुरा हरेक कुराहरू ख्रीष्टले नै तपाईँलाई सुनाउनुहुनेछ। बस तपाईँले यो निर्णय गर्नु पर्यो, म ख्रीष्टको सन्देश सुनाउँछु, म उहाँको सुसमाचार बाँड्छु भन्ने कुरा तपाईँले जब प्रण गर्नुहुन्छ, त्यसपछि यहाँहरूको जीवनमा सबै कुराहरू परिवर्तन हुँदै जान्छन् र ख्रीष्टले तपाईँहरूलाई त्यो कुराहरू सिकाउँदै लानुहुन्छ। र हामीले चाहिँ यदि हामी ज्योतिको सन्तानमा आइसकेपछि, ख्रीष्टलाई चिनिसकेपछि, येशूलाई हामीले थाहा पाइसकेपछि, उहाँको त्यो प्रेमलाई हामीले थाहा पाइसकेपछि अब हामी यस संसारमा रहन हामी संसारकै जस्तो स्वभाव हामीले धारणा गर्नु पर्दैन। ख्रीष्टले हामीलाई ज्योतिका सन्तान हो भनेर उहाँले भनिसक्नुभयो। तिमीहरू ज्योतिका सन्तान हौ भनेर ख्रीष्टले हामीलाई भनिसकेपछि अब हामी किन संसारकै कुराहरूमा हामी अल्मलिने, किन हामी संसारकै थोकहरूमा हामी रमाइराख्ने त? ती पापमय स्वभावलाई अब हामी किन नछोड्ने? त्यही कुराहरू लिएर किन हिँड्ने त? त्यो कुराहरूलाई अब हिँडेर हामीले लिएर हिँड्नु हामीले मिल्दैन। हामीले अब ख्रीष्टको स्वभावलाई धारण गर्नु पर्यो। उहाँको स्वभाव कस्तो थियो, उहाँको चरित्र कस्तो थियो, त्यो कुरा हामी धारणा गरेर हिँड्नु भयो भने मात्रै अरू मानिसहरूले हामीमा त्यो ज्योति देख्नेछन् र अरू मानिसहरूमा भन्दा हामीमा त्यो कुराहरू फरक देख्नेछन्। तब मात्र परमेश्वरको महान काम पुरा हुन्छ, परमेश्वरको योजना पुरा हुन्छ। त्यसमार्फत तपाईँको जीवनबाट, तपाईँको जीवन र संसारको मानिसको जीवनमा केही पनि फरक छैन भने ज्योतिको सन्तान भनेर कसरी चिन्ने त हामीले? ख्रीष्टले कसरी चिन्नुहुन्छ तपाईँलाई ज्योतिको सन्तान हो भनेर? त्यो गुण खै ज्योतिको सन्तानको? र अरूले पनि तपाईँलाई केही फरक पाउँदैनन् भन्दाखेरि ख्रीष्टलाई चिनेको र ख्रीष्टलाई नचिनेकोमा कुनै फरकै छैन भने अरू मानिसहरूले कसरी विश्वास गर्छन् त? अरू मानिसले विश्वास गर्नको निम्ति तपाईँमा केही कुरा देखिनु पर्यो, केही कुरा झल्किनु पर्यो नि त। मैले अघि नै तपाईँलाई ख्रीष्टमा को जीवनको चरित्र जस्तै हामीलाई हाम्रो पनि त्यो झल्किनु पर्यो। दया, प्रेम, शान्ति, होइन, धैर्यता, क्षमा दिन सक्ने, अरूलाई हामीले सान्त्वना दिन सक्ने, त्यो कुराहरू हामीमा गुण छ कि छैन? यो कुराहरू पनि मानिसहरूले, संसारका मानिसहरू जसले ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँहरूले पनि त्यो कुराहरू हेरिरहनु भएको हुन्छ। त्यो कुराहरू हामीले आफ्नो जीवनबाट देखाउन सकिरहेको छैनौँ भने त्यो कुराहरू कसरी हामीले थाहा पाउन सक्ने कि हामी ज्योतिको सन्तान हौँ भनेर? यस कारणले गर्दा यदि यहाँहरू ख्रीष्टलाई चिनेर पनि ज्योतिको सन्तान हुँ भनेर यहाँ भन्नुहुन्छ भने तपाईँको स्वभाव परिवर्तन छैन भने तपाईँ संसारकै मानिस जस्तो र एकैजना, होइन, जसले ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँहरूलाई जो ख्रीष्टको प्रेम थाहा छैन, उहाँले जुन त्यो अनन्त जीवनको त्यो बाटो थाहा छैन, के सही हो के गलत हो, कुन पाप हो कुन पाप होइन भन्ने कुराहरू उहाँलाई थाहा छैन भने तपाईँहरू त्यही कुराहरूमा फेरि अरू संसारकै मानिसहरू जस्तै तपाईँहरू गर्नुहुन्छ भने तपाईँमा र संसारको मानिसमा केही पनि फरक हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू अब पापमय स्वभावलाई, ती संसारको स्वभावलाई हामीले त्याग्नुपर्ने हुन्छ र त्यो अन्धकारलाई पछ्याएर, अन्धकार र ज्योति एकै ठाउँमा हुन सक्दैन, ज्योति र अन्धकार एकै ठाउँमा बस्न सक्दैन। माफ गर्नुहोला। जब तपाईँले अन्धकार भइरहेको ठाउँमा ज्योति फैलाउनुहुन्छ, जब तपाईँले त्यस ठाउँमा भएको अन्धकार भाग्छ र अब तपाईँमा ज्योति आइसक्नु भएको छ, ख्रीष्टको स्वभाव तपाईँमा हुनुहुन्छ भने तपाईँले अब त्यो अन्धकारलाई लिएर हिँडिरहन सक्नु हुँदैन। त्यो ज्योतिले काम गर्न पाउँदैन। तपाईँले अन्धकारलाई लिनुभयो भने त ज्योतिले अब तपाईँमा बास गर्नुपर्ने हुन्छ, अन्धकारलाई तपाईँले छोड्नुपर्ने हुन्छ र जो ज्योति तपाईँमा को मुहारबाट, तपाईँको स्वभावबाट, तपाईँको चरित्रबाट, परमेश्वरप्रति तपाईँको प्रेमबाट, उहाँले गर्नुभएको आज्ञाहरू तपाईँले कतिको पालन गर्नुभएको छ, त्यहाँबाट त्यो कुराहरू झल्किने छन्। र यी कुराहरूलाई तपाईँले याद गर्नुहोस्, होइन, परमेश्वरको स्वभाव धारणा गर्ने तपाईँहरूले प्रण गर्नुहोस्। र येशू फेरि नआउन्जेल हामीले चाहिँ ख्रीष्टको त्यो ज्योतिलाई हामीले चम्काइरहनुपर्छ। उहाँले भन्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, म फेरि आउनेछु तिमीहरूको निम्ति घर बनाउनको, तिमीहरूको तयार गर्नको, स्वर्गमा घर बनाउनको निम्ति म गइरहेको छु, म फेरि आउनेछु भनेर येशू ख्रीष्टले हामीले प्रतिज्ञा गर्नुभएको छ र त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुनेछ। त्यस समयसम्म हामीले उहाँको काम गर्न नछोडौँ, उहाँको ज्योति फैलाउन नछोडौँ र हामीले ख्रीष्टको आगमनलाई पर्खिरहेका छौँ।
त्यो समयसम्म यहाँले त्यो ख्रीष्टको ज्योति छर्न, चम्किन यहाँले नछोड्नुहोस्। र म अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छु र भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि म एउटा बाइबलको खण्ड पढेर यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। बाइबल खण्ड यसो रहेको छ, मत्ती 5:16मा यसरी लेखेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। उहाँको ज्योति हामीमा चम्किनुपर्छ। उहाँले भन्नुभयो तिमीहरूका सुकर्म देखुन्। हाम्रो सुकर्म देख्नु पर्यो नि त। हाम्रो काम, हामीले अरूपट्टि गर्ने काम होइन, संसारको मानिसहरू हामीमा फरक त्यो देख्नु पर्यो। मैले अघि नै तपाईँलाई भनिसकेँ, दया, प्रेम होइन, क्षमा, इमान्दारिता, धैर्यता हामीमा छ कि छैन, त्यो कुराहरू सुकर्म हुन्। त्यो सुकर्म देखेर संसारको मानिसहरूले पनि तपाईँलाई विश्वास गर्नेछन्। ख्रीष्टलाई को त्यो मुहार, ख्रीष्टको त्यो ज्योति हामीमा चम्केपछि उहाँहरूले पनि विश्वास गर्न सक्नुहुनेछ। यसले चिनेको त परमेश्वर कस्तो रहेछ, मानिसको स्वभावै परिवर्तन हुने, यो त फलान मान्छे यस्तो थियो, अहिले यो कसरी यस्तो भयो, आखिर के चाहिँ छ त ख्रीष्टमा भनेर जब उनीहरूले खोज्न थाल्छन् तब उनीहरूले ख्रीष्टलाई भेट्टाउनेछन्। तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनेछ र उहाँहरूको ख्रीष्टको सुकर्म, ख्रीष्टले हामीद्वारा तिमीहरूको सुकर्म देखुन् भनेर र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गर्नेछन् हाम्रो सुकर्म देखेर। यो वचनलाई याद गर्नुहोस्, यो वचनलाई तपाईँले कण्ठ पार्नुहोस्, मनन गर्नुहोस् परमेश्वरको वचनलाई र यहाँहरूले परमेश्वरको काम गर्न उहाँको ख्रीष्टको ज्योति छर्नको निम्ति नछोड्नु भएको होस्। हुन्छ, म भिडियोबाट बिदा हुन चाहन्छु र भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि म यहाँहरूको माझमा केही कुरा राख्न चाहेँ। यस सेवकाईको निम्ति यहाँहरू सहयोग गर्न चाहनुहुन्छ, यस सुसमाचार कार्यलाई अझ फैलाउन यहाँहरू चाहनुहुन्छ भने यस च्यानलको लागि सहयोग गर्नको निम्ति यहाँले आफ्नो स्वइच्छाले सहयोग गर्न सक्नुहुनेछ। त्यसको निम्ति स्क्रिनमा क्युआर कोड पनि रहेको छ, त्यसमार्फत पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि फोन नम्बर छ, त्यहाँबाट पनि यहाँले गर्न सक्नुहुन्छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।